घाम लाग्दा धुलो र सामान्य पानी पर्दा पनि हिलोले राजधानीका सडक अस्तव्यस्त बन्ने गरेका छन्। मेलम्ची खानेपानी, ढल, सडक विस्तार लगायतका आयोजना सञ्चालनमा सम्बद्ध निकायबीच पर्याप्त समन्वय नहुँदा उपत्यकावासी बाह्रैमास सास्ती खेप्न बाध्य छन्।
पानी परेको बेला यस्तै तरी नसक्नु, हिँडी नसक्नु छ, त्यही माथि गाडीको जाम यस्तै हुन्छ, गाडी बढी आउँछ अनि एक्सिडेन्ट पर्ने खतरा यस्तै उस्तै छ।
केही अघिसम्म धुलोले उकुस मुकुस बनाएको राजधानीवासीलाई अहिले फेरि हिलोले दिक्क बनाउन थालेको छ। सडक विस्तार, मेलम्ची आयोजना तथा सडक मर्मतको कामले राजधानीका सडक सामान्य पानी पर्दा पनि हिलाम्मे हुने गरेका छन्। सडकमा आयोजना सञ्चालन गर्ने निकाय बीच आवश्यक समन्वय नहुँदा र समयमा काम नगर्दा समस्या हुने गरेको छ।
खास काम ढिलो हुनुमा दुईटा कुरा, घर टहरा टाइममा खाली नहुनु, घर धनीहरूले घर टाइममा नभत्काइदिने, त्यसले गर्दा घर नभत्काएसम्म बिजुली पोल सार्न सकिएन, बिजुली पोल नसारेसम्म पिच काम गराउन सकिएन। त्यसैले समन्वयको अभाव होइन, हामी प्रयासरत छौँ, तर प्रयास गर्दा गर्दै पनि घर टहरा हटाउने काम र विद्युतको पोल सार्ने काम, यो दुईटा काममा केही ढिलाइ भइरहेको छ।
अहिले मेलम्ची आयोजना अन्तर्गत राजधानीमा पाइप बिछ्याउने कामले तीव्रता पाइरहेको छ। ठूला परियोजना सञ्चालनमा निर्माण व्यवसाय तथा सम्बद्ध निकायको अनुभव र प्रविधि अभावका कारण पनि व्यवस्थापनमा समस्या भएको हो।
यो लेभलको काम अहिले जति पनि निर्माण व्यवसायले गरिरहेका छन्, लोकल निर्माण व्यवसायले, तिनीहरू पनि त्यति अनुभव त्यति छैन, उनीहरूको पनि सीमित अनुभव छ, सीमित ज्ञान छ होइन। र हामी आफैमा पनि यो चाहिँ एउटा सिक्ने प्रक्रियामा गर्दै सिक्दैछौँ होइन। त्यसैले अब व्यवस्थापकीय पक्षमा एकदम हुँदै नभएको त होइन, केही कमजोरी भएका छन् हामी तर्फबाट पनि।
सडकमा आयोजना सञ्चालन गर्ने निकायहरूले सम्बद्ध सरोकारवाला निकायसँग समन्वय नगरी आफू खुसी गर्ने प्रचलन अन्त्य गरी आम मानिसलाई सडक सास्तीबाट उन्मुक्ति दिलाउन सबै पक्ष उत्तिकै जिम्मेवार बन्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।